Then going to line.
समाजसेवी ज्यूहरू र वडा सदस्यज्यू, उपस्थित सम्पूर्ण गुरुवर्गहरू र बटुक भाइ बहिनीहरूलाई यसले यो फुलको गुच्छाले र यो सलले अझ गर्वको बनाएको छ। मैले त्यो महसुस गरेको छु र तपाईँहरूले हामीले कतिपय मेयर उपमेयरहरू तपाईँहरूको घर दैलोमा आउन भ्याइएन, नआउँदा नआउँदै पनि तपाईँहरूले भारी मतले हामीलाई विजय गराउनु भएको छ। त्यो हामीले त्यो मतको कदर गर्नेछौँ। किनभने मैले के मानेमा यो भनिरहेको छु भने दान भनेको धेरै किसिमका दान हुन्छन्, रक्तदान, अन्य गौदान र यो मतदान पनि सबैभन्दा ठुलो दान भन्ने मलाई लाग्छ। किनभने रक्तदान भनेको एकजना जीवनलाई बचाउँछ भने यो मतदानले देशै बचाउने र देशलाई कता लाने भन्ने कुराहरू, आफ्नो नगर कता लाने भन्ने कुराहरू यो मतदानले गर्छ। त्यसकारणले तपाईँहरूले त्यत्रो ठुलो दान दिनुभएको छ हामीलाई विश्वास गरेर। म विश्वास दिलाउन चाहन्छु यो मन्दिरमा बसेर तपाईँहरूको यो मतको हामी सदुपयोग गर्नेछौँ, पक्कै पनि दुरुपयोग गर्ने छैनौँ भन्ने कुराहरू म राख्न चाहन्छु।
मैले सम्बोधन गर्न बिर्सेँ, स्वर्गीय नाथराम चौधरी जसले हरिहर मन्दिरलाई जग्गा प्रदान गर्नुभएको छ र हाम्रो नगरपालिकालाई पनि जग्गा प्रदान गर्नुभएको थियो र हामीले उहाँको प्रतिमूर्ति राखेका छौँ नगरपालिकामा र यहाँ पनि उहाँ पूजनीय हुनुहुन्छ। मलाई स्मरण छ 54तिर निर्वाचित भएर आउँदा त्यति बेला पनि बटुकहरूलाई पढाउनु पर्ने र शिक्षक शिक्षिकाहरूलाई थोरै भए पनि हाम्रो यो दानबाट अब हामीले भन्नुपर्दा भिक्षा ग्रहण गर्छौँ के अरे त्योबाट चल्नुपर्ने अवस्था थियो। त्यति बेला हामीले नगरपालिकाको नगर परिषदबाट मलाई लाग्छ, मलाई स्मरण भएसम्म हामीले प्रति महिना 30,000 रुपियाँ दिने निर्णय गरेका थियौँ के अरे, होइन? त्यस्तो वार्षिक हो कि ए वार्षिक हो कि त्यो गर्दा हामीलाई शिक्षक शिक्षिकाहरूलाई चाहिँ तलब दिनुपर्ने र त्यसपछि भाइ बहिनीहरूलाई, भाइहरूलाई विशेष बटुकहरूलाई हामीले घर घर गएर सङ्कलन गर्नुपर्ने अवस्था र त्यो अवस्थालाई त जारी राख्नु पर्ने नै छ यद्यपि, र पनि नगरपालिकाबाट त्यति बेला 54 सालमा त त्यो पनि धेरै नै हो कि कति थाहा छैन, त्यति बेला सहयोग गरेका थियौँ। यद्यपि अहिले यसको हामीले विकासको निम्ति, यसको उन्नतिको निम्ति र वास्तवमा यसलाई साँच्चीकै एउटा धार्मिक आस्थाको केन्द्र र यो धार्मिक पर्यटकको हिसाबले पनि आकर्षण गर्नका निम्ति हामीले के के गर्न सक्छौँ भन्ने कुरा त मलाई लाग्छ यहाँहरूको गुरु योजना पनि होला। र हामीले यदि समग्र नगरपालिकाको गुरु योजना बनाउने पक्षमा छौँ र हामी मठ मन्दिरलाई पनि कहाँ कुन ठाउँमा कसरी चाहिँ सम्बोधन गर्ने, यो सौरासँग अब धार्मिक हामीले पर्यटकीय हिसाबले हामी वन्यजन्तुहरूका सवालमा, वनस्पतिका सवालमा, अब बायोलोजिकलको कुरा गर्दा जैविकताको कुरा आइराख्दाखेरि हामीसँग धार्मिक स्थलहरू पनि छन्। ती धार्मिक स्थलहरूलाई, ती धर्मका आस्थालाई, धरोहरहरूलाई कसरी उन्नयन गर्ने, कसरी उन्नति गर्ने भन्ने सवालमा पनि हामी चिन्तित छौँ। र अस्ति मात्रै हामी राम मन्दिरमा थियौँ र श्रीकृष्ण प्रणामी मन्दिरमा पनि थियौँ हामीहरू। त्यो ठुलो कलात्मक भएको छ र हामीले अब यसलाई साँच्चैकै यो हाइवेमा पनि छ र लगभग 2 बिघा जग्गा हामीले छ भनेर पनि अहिले सुन्यौँ। र धार्मिक पर्यटकहरू आउँदा म पनि एउटा आस्था, धर्मप्रति आस्था राख्ने मान्छे, म पनि कहिले कहिले तीर्थव्रत गर्ने गर्छु र मेरो बुवा आमालाई पनि लाने सवालमा म तीर्थव्रत लाने गर्थेँ। र यद्यपि अहिले यो वस्त्र धारण गर्दा म बाबाधाम साउनमा चाहिँ 3 पल्ट चाहिँ म बाबाधामको यात्रा गरिरहेको थिएँ र त्यसपछि यो माला र त्यसपछि यो खादा अहिले भन्नुपर्छ ओम नमः शिवाय लागिरहँदा गेरु वस्त्रमा गइरहेको अवस्थामा वास्तवमा त्यो 7-8 दिनको यात्रा अत्यन्तै मनमोहक, अत्यन्त अविस्मरणीय र वास्तवमा एउटा समर्पण भावले हामी केन्द्रित भएर जाने गर्दछौँ। त्यो बेला कुनै खालका कुराहरू नगरका विकास, अन्य आफ्ना नातागोता कुलकुटुम्बभन्दा वास्तवमा जुन उद्देश्यका निम्ति हामी गएका छौँ त्यो उद्देश्य प्राप्त गर्नका निम्ति हामी लागिरहँदछौँ। लाखौँ मान्छेहरूको आवत जावत हुने अवस्था थियो। त्यसैले त्यहाँ जाँदाखेरि मलाई के अनुभव भयो भने एउटा हामीले पहिलो एउटा झोला र सामान्य एउटा प्लास्टिक बोक्ने गर्छौँ जहाँ बर्खाको समयमा साउनको हुन्छ र ठुलो ठुलो धार्मिक धर्मशालाहरू हुने गर्छन् त्यहाँ, र हामी छिटोभन्दा छिटो लगेर अनि त्यो प्लास्टिकले आफ्नो एउटा सामान्य 6 फुट जति कभर गर्ने र त्यही सिरानी राखेर लुक्क सुत्ने, साथको खाना खाने, नुहाइधुवाइ गरेर सुत्ने खालको त्यो थियो। तर त्यहाँबाट त्यसरी आइरहँदा, त्यहाँ गइरहँदा हामीले के प्राप्त, के जानकारी मलाई लाग्यो भने लाखौँ मान्छेहरू जाने रहेछन् र त्यहाँ मात्रै यो गेरु वस्त्र, यो गम्छा, यो चाहिँ माला, रुद्राक्ष त्यसपछि आफूले लाउने पहिरन गर्ने कपडा र प्लास्टिकको त्यो गर्दाखेरि अरबौँको कारोबार हुँदो रहेछ। त्यो एउटा धर्मले वास्तवमा एउटा त धर्मको आस्थालाई कहाँनिर पुर्याउने, त्यसलाई कहाँनिर उचाइ गर्ने र जुन हामीसँग अहिले विचलन आएको छ त्यो विकृति र विसङ्गतिलाई कसरी हटाएर धर्म र संस्कृतिलाई कसरी जोगाउने भन्ने एउटा कुरा पनि रह्यो। अर्को अर्थको हिसाबले, बिजनेसको हिसाबले हेऱ्यो भने त्यहाँका चाहिँ सयौँ फ्याक्ट्रीहरू चल्न सक्ने र त्यो लाखौँ मान्छेहरू, म त एकचोटि मिसिङ हराएँ पनि त्यो एक ठाउँमा झोला राखेको त्यो कपु गरे त्यो छोडेछु, अनि फर्केर आउँदाखेरि त त्यो चाहिँ ठाउँ त्यो पत्ता लागेँ, तर सबै एउटै खालका मान्छे साथीहरू हेर्छु, लगभग म चाहिँ 7-8 घन्टा हराएँ र अनि एक ठाउँमा चुप्पो लाएर बसेको थिएँ। अब साथीहरू चाहिँ चिजै हरायो, फेरि गङ्गामा गएर फेरि जल बोकेर आउनुपर्ने भयो क्यारे भन्ने लास्टमा बेलुकातिर भेट्नुभयो। मतलब कति मान्छे हुन्छन् होला कि लाखौँ मान्छे हिँडिरहँदा आफ्नो मान्छे चिन्न नसक्ने अवस्था हुन्छ, सबै एउटै वस्त्र धारण गरेको अवस्था हुन्छ। त्यस्तो अवस्था हुने रहेछ। त्यो एउटा धार्मिक पर्यटनको हिसाबले अवलम्बन गरेको हुनसक्छ। त्यो एउटा धर्मको पाटो एउटा छ र अर्को चाहिँ पर्यटनको हिसाबले अर्को कुरा भयो र अर्थको हिसाबले एउटा पाटो भयो। त्यसरी हामी यो बाटो भएर गइरहँदा हामीले भारतका धर्मावलम्बीहरू पशुपतिनाथ गएर फर्किरहँदा कहिले कहिले जङ्गलको बाटोमा कहीँ न कहीँ कतै बसिरहेको अवस्था हामी देख्ने गर्छौँ। त्यो अवस्थामा हामीले चाहिँ यो हरिहर मन्दिरलाई साँच्चीकै एउटा आस्थाको केन्द्र, वास्तवमा यहाँ गएर बस्न सकिन्छ र हरेक चाहिँ भारतका जति पनि हाम्रो चाहिँ त्यस्ता खालका हाम्रो धामहरू छन् जहाँ हामी चार धाम त्यहीँ जाने गर्छौँ, त्यो मध्ये यहाँ आइराख्दाखेरि यो हरिहर मन्दिर यस्तो ठाउँ हो जहाँ वीरगन्जबाट छिर्यौँ भने पनि अथवा रक्सौल भएर नेपाल भएर जाँदा यहाँ बस्न सकिन्छ र यहाँ आश्रय लिन सकिन्छ र यो व्यवस्थित छ भन्ने खालको सन्देश दियो भनेदेखि मलाई लाग्छ हामी धेरै चिजहरूले चाहिँ हामीले जुन सोचेका छौँ, जुन ढङ्गले यसलाई उचाइमा लानुपर्ने हो, त्यो मलाई लाग्छ एकै वर्षमा हुन सक्छ। र त्यो खालको स्थिति हामीले व्यवस्थापन समितिले गर्न सकेका छ कि छैन, नगरपालिकाले त्यसको भूमिका के गर्नुपर्छ, यसलाई साँच्चीकै चाहिँ इन्डिया र नेपालसँग जोड्ने सवालमा हामीले यसलाई अन्तत नभनौँ, अब श्रीलङ्का भुटान अब भन्दाखेरि पनि त्यहाँ पनि अब हिन्दू धर्म अनुयायीहरू हुनुहुन्छ, यद्यपि भारतका सबै तीर्थस्थलहरूमा सम्म यो हरिहर मन्दिरलाई जोड्यो भने यसले आफैलाई उजागर गर्छ र यसको जुन खालको विकासको निम्ति हामीले जुन चिन्ता गरेका छौँ त्यो एकै वर्षमा हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने त्यहाँ करोडौँ मान्छे बस्छन्, अर्बौँ लगभगका मान्छेहरू छन्, ती मान्छेहरूमध्ये 1% मात्रै यो बाटो हिँडेर यहाँ बसेर केही मात्र डोनेसन गरेर गइदियो भने पनि हाम्रा निम्ति पर्याप्त हुन्छ। त्यो।
सब जानकारी हाम्रो चाहिँ सचिवजीले गराइसक्नु भएको छ। तथापि अब यसमा यहाँहरूबाट हामीलाई हुँदै आएको छ र चाहिँ अब यो परिस्थितिमा जुन किसिमबाट फड्को मार्नुपर्ने थियो यो संस्थाले, त्यो किसिमबाट हामीले गर्न नसकेको अवस्था पनि छ। अब त्यसमा नवनिर्वाचित सदस्यज्यूहरूलाई, अब हाम्रा अभिभावक मेयर उपमेयरज्यूहरूलाई चाहिँ हाम्रो अब यो फाइल हस्तान्तरण गरिरहेका छौँ र यो 2000 एउटा चाहिँ छोटो जानकारी 2028 सालमा स्थापना भएको यो हरिहर मन्दिर हाम्रा गुरुदाता समाजसेवी श्री नाथुराम महतोज्यूको 1 बिघा जमिनबाट चाहिँ हाम्रो यहाँ अब यो मन्दिर स्थापना भएको हो। यो स्थापना हुँदाखेरि चाहिँ यहाँ एउटा विचित्र छ, अलिकति अनुभव गर्दै आउँदाखेरि पनि चाहिँ एउटा भन्ने शैली अलिकति सरस्वती नपर्ला, तर यहाँ चाहिँ जुन यो संयोग भनौँ अथवा चाहिँ प्रयास हाम्रा अग्रजहरू जुन 5-7 जना चाहिँ अग्रजहरू हुनुहुन्छ, उहाँको ठुलो प्रयासबाट चाहिँ यो हरिहर मन्दिरको यो संरचना आज तयार भएको हो। अब यो स्थापना कालमा यो पहिले नै चाहिँ छाप्रो बनाएर यहाँ चौमास बसियो, कीर्तन गरियो, सो त्यसपछि मात्र चाहिँ शिलान्यास गरेर 28 सालमा यो स्थापना भएको हो। र त्यो स्थापना चाहिँ यहाँ प्रकाण्ड विद्वान गुरुहरूबाट जुन किसिमबाट चाहिँ यहाँ यो मन्दिरमा पूजापाठ रुद्री आदि गर्नुपर्ने थियो, त्यो चाहिँ नि हाम्रो यहाँ चाहिँ नि अहिलेसम्म टुटेको छैन। त्यसकारण चाहिँ नि यो हाम्रो अरू मन्दिरसितको तुलनामा चाहिँ सायद चाहिँ यो हरिहर मन्दिर पर्दैन होला भन्ने मलाई लाग्छ। किनभने।